त्यहाँ लेमो पनि भन्छ, कमु पनि भन्छ, त्यो माथि लेखेको क्या। ए, होइन।
चिन्ह लगाइदियो
होइन?
गरिहाल्छु त्यहाँ।
अब त गाडी छ त्यो।
अब फटाफट हो। दुर्गे जस्तो है हाम्रो।
त्यो त त्यस्तो मोटो कहाँ छ र?
पातलो छ नि।
ए, लाउरे हो त।
यो काकाले सबै मलाई।
हामीहरू यहाँका सम्पूर्णलाई हातमा फुलहरू वितरण गरिदिन पनि अनुरोध गर्न चाहेँ है। सबै शान्त भएर बसिदिनु, धेरै समय नलिकन हामी छोटो समयमा आज म स्वर्गीय गुरुबा धनसिंह गुरुङको केही जीवनी सम्बन्धी सानो परिचय दिन गइरहेको छु।
बाबुले रुचाउनु हुने
स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 1 आजभन्दा 93 वर्ष अगाडि स्वर्गीय हजुरबुबा सतल सिंह गुरुङ र स्वर्गीय हजुरआमा लक्ष्मी कुमारी गुरुङको कोखबाट कान्छा छोराको रूपमा जन्म यसै गाउँमा भएको कुरा सबैलाई जानकारी गराउन चाहन्छु। उहाँको वैवाहिक सम्बन्धको कुरा गर्नुपर्दा फेदीखोला गाउँपालिका वडा नम्बर 1 आक्राङ स्वर्गीय बाजापा सुबेदार पदमबहादुर गुरुङ र स्वर्गीय बज्याआमा पदम कुमारी गुरुङको छोरी रामकुमारी गुरुङसँग लगभग 70 वर्ष अगाडि वैवाहिक जीवनमा गाँसिनु भएको थियो। 70 वर्ष अगाडि 17-18 वर्षको उमेरमा ब्रिटिस गोर्खा आर्मीमा उहाँ भर्ना हुनुभएको थियो भने तालिम प्राप्त पछाडि सेकेन्ड 6 गोर्खा राइफल आर्मीमा नम्बर 21134570 कप धनबहादुरका नामले परिचित हुनुहुन्थ्यो। 15 वर्षको अवकाश पछाडि पोखरा स्थित पुरानो इन्डिया पेन्सन क्याम्प नजिक स्वास्थ्य सेवा सम्बन्धी गुरुङ मेडिकल मार्फत सेकेन्ड करियर उहाँले सुरु गर्नुभएको थियो। आज उहाँले हामीलाई हाम्रो माझमा उहाँको पारिवारिक पृष्ठभूमि भन्नुपर्दा श्रीमती रामशोभा गुरुङ, जेठा छोरा सुभाष सिंह गुरुङ र जेठी बुहारी कमला गुरुङ, साथै नाति आशी गुरुङ र बुहारी कौशिला गुरुङ र कौशिला गुरुङ र पनातिनी नयना गुरुङ हाम्रो साथमा हुनुहुन्छ र नातिनी अप्सरा गुरुङ र एन्जु गुरुङ, पनाति ऐश्वर्या गुरुङ पनि उहाँको हाम्रो साथमा हुनुहुन्छ। त्यस्तै माइला छोरातर्फ भन्नुपर्दा दिनेश गुरुङ र बुहारी राजी गुरुङ र नातिहरू प्रार्थना गुरुङ र कल्पना गुरुङ हाम्रो साथमा हुनुहुन्छ। छोरी पवित्र गुरुङ, सरी, दर्शन र कल्याण गुरुङ हाम्रो साथमा हुनुहुन्छ। त्यस्तै गरेर छोरी पवित्र गुरुङको र ज्वाइँ जय गुरुङ हाम्रो साथमा हुनुहुन्छ अहिले भने नातिनीमा सुशी गुरुङ र ज्वाइँ राम मल्ल, नातिनीमा सपना रमना गुरुङ र रसना गुरुङ र ज्वाइँ सजीव गुरुङ हुनुहुन्छ भने पनातिमा ऐजन गुरुङ हाम्रो साथमा हुनुहुन्छ। उहाँहरू सबैलाई छोडेर आज अर्णब मल्ल र सनाया गुरुङ र उहाँहरू सबैलाई छोडेर आज यस संसारबाट उहाँ लोप हुनुभएको छ। र स्वर्गीय बाजेआपा 2000 सालदेखि विदेशमा बसिराख्नु भएको, वैदेशिक जीवनमा बसिराख्नु भएको थियो भने उहाँ ब्रिटिस उसमा हुनुहुन्थ्यो, बेलायतमा हुनुहुन्थ्यो। र बाबाको विशेष रूपमा भन्नुपर्दाखेरि उहाँको रुचि गुरुङ वेशभूषामा उहाँ धेरै समर्पित हुनुहुन्थ्यो। पितृलाई भगवानको रूपमा उहाँले सदैव मान्नुहुन्थ्यो भने गुरुङ संस्कृति, साहित्य, निबन्ध सम्बन्धी जानकारी हुनुहुन्थ्यो र उहाँ विदेश र स्वदेश घुम्नलाई अति रुचि राख्नुहुन्थ्यो। लोक तथा दोहोरीमा पनि उहाँको त्यति नै सहर्ष र सङ्घर्ष गरिरहनु भएको थियो। उहाँले त्यो कुरा पनि गरिरहनुहुन्थ्यो भने धुम्रपान, मद्यपानसित सदैव टाढा रहनुहुन्थ्यो र आफ्नो धाराहरू स्पष्ट राख्न सक्ने बाजेआपा हुनुहुन्थ्यो। र आजको यस पुण्य हामीले भन्नुपर्दाखेरि हामीलाई चैतको 9 गते बाजेआपाले यस संसारबाट हामीलाई छोडेर जानुभएको थियो भने आज उहाँको इच्छा अनुसार हामीले यसै हाम्रो खेमाधीमा लिएर आएर उहाँलाई समाधिमा राख्दैछौँ। र यहाँसम्म आइदिनु भनेको सम्पूर्ण हाम्रा इष्टमित्रहरू, विशेष गरेर हाम्रा चेलीबेटीहरू, त्यस्तै छोरी ज्वाइँ आस्यो र सम्पूर्ण इष्टमित्रहरूलाई यहाँसम्म आइदिनु भएकोमा म मेरो तर्फदेखि तथा सपरिवारको तर्फदेखिबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यस पछाडि बाजेआपाकै अनुसार मेरो पूजनीय बुवाले केही त्यस पछाडि त्यसको बाजेआपाले के भनेर हामीलाई यहाँ सानो एउटा बाजेआपाले आफ्नो गुरुङ भाषाबाट हामीलाई भन्नुभएको छ, हाम्रो खेमाहरूको नाम भन्नुभएको थियो। मेरो पूजनीय बुवाबाट भनिदिनु हुन पनि अनुरोध गर्न चाहेँ।
धन्यवाद छ। पहिला हाम्रो लमिनी आथे आउनुभएको छ।
बजामा हुनुहुन्छ।
सबभन्दा मान्नुपर्ने
यतैबाट ठिकै छ बाबा, त्यहीँबाट बाबा।
ओ आपा, म टुरीलाई लैजाऊ आपा, मलाई दुख्यो जाँदा यता आइज भन्थ्यो त, अब कसले भन्छ? मेरो आपाले लैजा, म टुरीलाई कोही छैन लैजा भन्छ तमसी भए चिजहरू गाउँछ काखमा, सासै मुछेको काखमा जा, माछा मुछेर बुझेर मुछेर को धुम्सको अमेरिकाको बेलनको जापानको बिन्दुवासिनी तालबाट ढोरबाट शीतला माई भित्री मनकामना हनुमान सीता सीता राम लक्ष्मण जाते भरत जा मेरो आपा, म टुरीलाई कोही छैन बालखामा पुलिया भएको भँसीको छोरीलाई लैजा बाबु बाबा कान्छा मेरो तेरो काखमा हालेर के यता आइज खुल्यो भनेर बत्ती बालेको थियो त मेरो आपाले।
तपाईँको सम्पूर्ण
कसले बाल्छ मेरो आपाले, मेरो आपा अब त कहाँबाट मेरो आपा
परिवार, तपाईँको मामलीतिरको परिवार, तपाईँको ससुरालीतिरको परिवार,
फुटु भन्थ्यो त मेरो आपाले। मैले के भनेर रिसाउनु थिएन मेरो आपा।
सम्पूर्ण नातेदारहरू, गाउँलेहरू, इष्टमित्रहरू,
अब त कहाँबाट
तपाईँको इच्छा अनुसार तपाईँको मानव चोलाबाट अर्को चोला छ भने त्यहाँ जानको लागि जुन प्रकारको अनुरोध, जुन प्रकारको इच्छा हामी छोराछोरी, तपाईँको श्रीमती, छोरी ज्वाइँ, सम्पूर्ण इष्टमित्रलाई भनिराख्नु भएको थियो, त्यो अनुसार नै गर्दै हामी यो घडीमा आइपुगेका छौँ। यहाँसम्म आइपुग्दा तपाईँले भन्नुभएको तपाईँको इच्छाहरू
मान्छे ठुलो मान्छे बाटोले
पुरा गर्दा जानी नजानी कमजोरी हुन गएछ भने
भन्छु काखमा लैजाऊ चाखेको मुछो काखमा
म क्षमा प्रार्थी छु। आपा, तपाईँलाई मैले अहिलेसम्म आपै भनेर सम्बोधन गरिरहेको छु। अब तपाईँलाई केही क्षणपछि म खे अथवा पितृ पित्र भनेर सम्बोधन गर्नेछु। त्यो सम्बोधन गर्नुभन्दा अगाडि हामी सबै तपाईँलाई यसरी बिदा दिनु पर्दाखेरि एकदम मर्माहत छौँ, दुखी छौँ। तर तपाईँले दिनुभएको मार्ग दिशा हामी सधैँ आत्मसात गर्नेछौँ र तपाईँलाई फेरि खुसी पार्ने चाहिँ प्रयत्न गर्नेछौँ। अब म तपाईँले रुचाउने, तपाईँले शिक्षा दीक्षा सधैँ हामीलाई गर्नुपर्छ भन्नुपर्छ भन्ने कुरामा अगाडि सार्न चाहन्छु। तपाईँले सधैँ भन्दै गर्नुहुने खेमा नै सबैभन्दा ठुलो भन्नुहुन्थ्यो। म तपाईँले रुचाउने, तपाईँले चाहने, तपाईँले भाइ छोरा खलकले वंशले गरिदियोस् भन्ने जुन चाहिँ इच्छा थियो, सोही अनुरूप म अगाडि खेमाहरूको नाम लिन जान्छु। खेमाहरूको नाम लिँदा कति मैले गल्ती, कतै मैले भुल गरेको छु भने त्यसमा पनि म पहिले नै क्षमा चाहन्छु। नम्बर 1 मा मेस्रो ब्राजु, जादु, चौभार, उदय, धर्मे, दास, लालसिंह, वीर्तसिंह, मानसिंह, हस्तवीर, कृष्ण, सत्तलसिंह, श्रीमतीहरू लालकुमारी, लक्ष्मी कुमारी, वीरबहादुर, सूर्यकुमारी छोरी नाम थाहा नभएको, जनक बहादुर, चिन बहादुर, चक्र बहादुर, सिजा कुमारी छोरा खारा, यी सबै मैले नाम पुकारेको खे अनि मा, हाम्रो आपा धनसिंह तपाईँहरूको लोकमा आउँदै हुनुहुन्छ। हामीले जति सक्दो चोखो निष्ठ गरेर बत्ती बालेर धुप बालेर तपाईँहरूतिर उहाँलाई पठाउँदैछौँ। तपाईँहरूले आफ्नो वंशको छोरा नाति के चाहिनु पर्ने देवर भाइ इत्यादि आउँदैछ, उहाँलाई ग्रहण गर्नुहोला भने म अन्तमा मेरो आपा धनसिंहलाई पनि तपाईँले चाहेको पितृ बा आमा खेमा सबैसँग मिलन होस् र तपाईँको आत्माले चिर शान्ति पाओस्। यति भन्दै हामीले हाम्रो पुर्खाहरूले मान्दै आएको सुमी भूमि, देवी देवता, झाँक्रीथान, नागथान, सम्पूर्ण देवी देवताहरू जुन मेरो पुर्खाहरूले मान्दै आएको थियो, उहाँहरूलाई भएर उहाँ भैरथान जो मेरो पुर्खाहरूले मान्दै आउनुभएको थियो, जुन चाहिँ मैले यहाँ भुल्न सक्छु, उहाँहरूलाई पनि सम्झेको छु। त्यसले गर्दा धनसिंहको आत्माले शान्त पाओस्। यति भन्दै बाबाले सधैँ गर्नुहुने प्रार्थना यहाँहरूको सामने गर्दछु। हामी दाजुभाइले, तपाईँहरूले पनि त्यसलाई हामीले वाचन गरिसकेपछि गरिदिनु भयो भने गरिदिन सक्नुहुनेछ। त्यो गुरुङ भाषामा छ र उहाँको त्यो इच्छा के थियो भने हाम्रो आफ्नै भाषा, संस्कृति, पोसाक छ, त्यसलाई जगेर्ना गर्नुपर्छ, हामीले आफैले सुरु गर्नुपर्छ, अर्कोले गर्दैन भन्ने उहाँको सधैँ मानबारी थियो। र उहाँको कुरा के थियो भने सधैँ सबैभन्दा ठुलो बाउ र आमा नै हो, माया भनेको चाहिँ उँधो हुन्न तलो हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यही सन्दर्भमा बाले जीवनको अन्तिम वर्षहरूमा सधैँ बिहान पूजापाठ गर्ने प्रार्थनाबाट नै म उहाँको आत्माको चिर शान्तिको लागि प्रार्थना गर्न गइरहेको छु। यो गुरुङ भाषामा छ, सायद यहाँले गुरुङ भाषा सबैले बुझ्नुहुनेछ। यदि बुझ्नुहुने छैन भने पनि त्यसको संक्षिप्त मतलब आफ्नो पुर्खाहरूलाई सम्झिने, आफ्नो पितृहरूलाई सम्झिएको मात्रै हो र राम्रोसँग बसोस् र हामीलाई आशीर्वाद देऊ भनेको त्यसको मुख्य भाव त्यो हो। म त्यही अनुसार म मेरो भाइ र म त्यसलाई पढ्दैछु, त्यसलाई फलो गरिदिनु होला। आचिबा खे आचिबेमा, खेमा टोबा तमुकी,
खेमा टोबा तमुकी,
क्युफुइ थेबा टफुइ थेबा,
क्युफुइ थेबा टफुइ थेबा,
छिमी म्रोबा सो झोबा,
छिमी म्रोबा सो झोबा,
फो लबा, यो नम्गा लसी फ्योबा, ङ तयारा तयासे,
ङ तयारा तयासे,
कोर केबा, हेर किबा, खे मेस्रो बाजुसे, खे मेस्रो ब्राजुसे।
कोर केबा, हेर केबा,
अबदेखि तपाईँ पनि खेमा तसी टिरु, ङिलाई आसिमाला पिनु।
ङिलाई आसिमाला पिनु।
खेमा तसी टिरु,
खेमा तसी टिरु,
ङिलाई आसिमाला पिनु।
ङिलाई आसिमाला पिनु।
खेमा तसी टिरु,
खेमा तसी टिरु,
ङिलाई आसिमाला पिनु।
ङिलाई आसिमाला पिनु।
मैले पनि अनुरोध गर्न चाहेँ, जसको बाबा पुगेको छ, बाबा आमा पुगेको छ भने उहाँहरूले टोपी
होइन।
अनाउनु भेटिन्छ उसलाई।
फालिदिने होला नि।
होइन, त्यहाँ जाने मान्छेलाई दिँदै हुन्छ।
मैले लैदिन्छु। होइन, के हो, त्यही त। मन्दिरमा आएर आएको माघी हिजोको पानी 10 बजे आइपुगेको। हजुर। अनि झाडु लायो, अनि यो दौरा।
चेलीबेटीहरू सबै लाइन लाएर आउनु होला। लाइन लगाएर है।